안녕하세요, नमस्कार। सर्वप्रथम त तपाईहरुलाई आजको क्लासमा स्वागत गर्न चाहन्छु। आजको क्लासमा हामी खुरिम मुन्जे क्वेसन ब्याङ्क सोलुसन गर्नेछौँ है त। आजको क्लासमा हामी 52 वटा चित्रहरूको चाहिँ आज हामी सोलुसन गर्नेछौँ आजको क्लासमा है त। यो चित्रहरू पनि इम्पोर्टेन्ट छ एक्जामको लागि। चित्र साथै यसमा दिएको शब्दहरू छ, त्यसको मिनिङहरू तपाईहरुले जान्न एकदमै आवश्यक छ हैन। यो इम्पोर्टेन्ट छ, त्यसैले चाहिँ भिडियो स्किप नगरी अन्तिमसम्म हेरेर अध्ययन गर्नुहोला विद्यार्थी साथीहरू। जति पनि विद्यार्थी साथीहरूले यस हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनु भएको छ, तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजसम्म पनि यस हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला है त। र हाम्रो भिडियोहरू चाहिँ रेगुलर हेर्नको लागि नोटिफिकेसन बेलमा पनि क्लिक गरिदिनु होला है त। यति भन्दै आजको क्लास अगाडि बढाउन चाहन्छु। आजको हाम्रो खुरिम मुन्जे क्वेसन ब्याङ्क सोलुसनको पहिलो क्वेसन इल्बन मुन्जे छ। अब तपाईहरुले चाहिँ यो चित्र हेरेर तपाईहरुले यसको अप्सन छान्नुपर्ने हुन्छ है त। अब हामी अप्सन छान्नपट्टि लागौँ है त। इल्बनमा छ खाबाङ, झोला, इबन, खोङचेक नोटबुक, साम्बन, सुछप डायरी, साबन, आन्ग्यौं चस्मा है त। तपाईहरुले यो खुरिमलाई चाहिँ हेर्दाखेरि यो तपाईहरुले अनुमान गर्नुपर्छ यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ साम्बन है त। साम्बन सुछप, 정답은 수첩 है त। सुछप 입니다। यो चाहिँ डायरी हो है त। अब इबन मुन्जे हेरौँ। इबन मुन्जेमा छ, तपाईहरुले सुरुमा यो चित्र हेर्नुपर्ने हुन्छ, यो के को चित्र है त। त्यस पछाडि अब हामी अप्सन हेर्छौँ। अप्सन नम्बर 1 खाल, चक्कु, इबन खावी, कैँची, साम्बन छत्कारक, चपस्टिक, साबन सुत्कारक चम्चा है त। अब हामीले यसको अप्सन छान्नुपर्ने हुन्छ। यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ 1 नम्बर है त, इल्बन 정답은 1번입니다। खाल है त, यो चाहिँ चक्कु। अब हामी नेक्स्ट क्वेसन हेर्छौँ। अब हामी साम्बन मुन्जे हेरौँ है त। साम्बन मुन्जे छ, तपाईहरुले पहिला यो चित्र हेर्नुपर्ने हुन्छ है त। यो चित्र हेर्नुपर्ने हुन्छ र यो चाहिँ के हो भनेर तपाईहरुले जान्नुपर्ने हुन्छ। अब हामी यो के रहेछ अप्सन नम्बर हेर्छौँ। 1번 सुरेगी थोङ, डस्टबिन अथवा फोहोर मैला हाल्ने ठाउँ। 2번 खोङजुङ छन्वा, यो चाहिँ सार्वजनिक टेलिफोन बुथ है त। साम्बन छादोङ फानमेगी, छादोङ फानमेगी भनेको चाहिँ यो अटो भेन्डिङ मेसिन है त। त्यो अटो भेन्डिङ मेसिन चाहिँ तपाईहरुको यो ट्रेन स्टेसनतिर र यो सार्वजनिक ठाउँतिर राखिएको हुन्छ। त्यसमा चाहिँ अटोमेटिक तपाईहरुले त्यसमा यो सिक्काहरू हालेर चाहिँ उम्न्योसु जुसहरू, कफीहरू चाहिँ किनेर खान सक्नुहुन्छ है त। त्यो भनेको अटो भेन्डिङ मेसिन है त, छादोङ फानमेगी। साबन छादोङ इन्छुल्गी, यो चाहिँ एटिएम मेसिन है त। तपाईहरुले हेर्दाखेरि यो के जस्तो लाग्छ त्यो तपाईहरुले छान्नुपर्ने हुन्छ। यो चाहिँ खोङजुङ छन्वा हो है त। 정답은 2번입니다। खोङजुङ छन्वा, सार्वजनिक टेलिफोन बुथ है त। अब हामी साबुन मुन्जे हेर्छौँ। यसमा छ, अब तपाईहरुले यो हेर्न सक्नुहुन्छ खुरिम र यो के हो तपाईहरुले छान्नुपर्ने हुन्छ है त। 1번मा छ छेक्साङ टेबल अथवा डेस्क है त। 2번 छेक्साङ टेबल है त। छेक्साङ भनेको के टेबल अथवा बुक राख्ने टेबल है त, छेक्साङ। साबुन मुन्जे, साबुन मुन्जेमा छ, तपाईहरुले सुरुमा पिक्चर हेर्ने है त। यो पिक्चर चाहिँ के हो तपाईहरुले थाहा पाउने सुरुमा, अनि अप्सन छान्ने है त। 1번 책상 table, 2번 책장। अब यो छेक भनेको किताब, जाङ टेबल राख्ने ठाउँ भनेको, ए सरी, साबुन मुन्जे입니다। साबुनमा छ हाम्रो खुरिम दिएको छ यो।
है त। यो तपाईहरुले हेरेर यो के हो तपाईहरुले जान्नु पर्यो सुरुमा र अप्सन छान्नु पर्यो है त। अब हामी अप्सन नम्बर 1 हेर्छौँ। 1 छेकसाङ टेबल, 2 छेकजाङ छेक किताब जाङ है त, छेकजाङ। छेकजाङ भनेको चाहिँ किताब राख्ने ठाउँ अथवा किताब राख्ने र्याक भनौँ है त, किताब राख्ने र्याक। यसलाई चाहिँ अर्को शब्दमा चाहिँ छेककोछी पनि भन्छ है, छेककोछी। छेककोछी र छेकजाङ चाहिँ खातुन मारियो सिमिलर है त। साम्बन छिम्दे बिछौना अथवा ओछ्यान बेड भनौँ है त, छिम्दे। साबन ओचाङ कपडा राख्ने दराज अथवा कपडा राख्ने र्याक है त। अब यो चाहिँ के रहेछ तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँ के राखेको छ, यहाँ त छेक त छैन हैन, कपडा राखेको छ, त्यसैले छौँदाबुन साबुन है त, ओचाङ कपडा राख्ने र्याक। अब हामी अर्को क्वेसन हेर्छौँ। ओभन मुन्जेमिदा। ओभनमा छ, यहाँनिर चित्र दिएको छ अनि यहाँ अप्सन दिएको छ है त। यो चित्र हेरेर तपाईले अप्सन छान्नुपर्ने हुन्छ। 1 छेबुङ्गी, 1 छ छेबुङ्गी। छेबुङ्गी भनेको चाहिँ यो मेसिन है, लुगा सिउने मेसिन भनेको छेबुङ्गी। 2 फङछिङ्गी, फङछिङ्गी, सरी यो टाइपिङ मिस्टेक भएको, यो चाहिँ फनछिङ्गी है त, फन ङ होइन न चाहिँ हो है त, फनछिङ्गी है त, फनछिङ्गी। फनछिङ्गी भनेको यो पन्चिङ मेसिन है त। यसलाई चाहिँ हामीले के भन्छ परम्परागत हामीले चाहिँ नेपालीमा चाहिँ यसलाई के भन्छ, भ्यागुते भनेर भन्छ नि। डकुमेन्टहरू राख्नलाई यसरी दुईटा प्वाल पार्छ अनि त्यसलाई के गरिदिन्छ, डकुमेन्टहरूलाई चाहिँ हामीले फाइलिङ गर्दाखेरि प्वाल पार्ने मेसिन है त, पन्जिङ्गी भनेको चाहिँ पन्जिङ्गी है त। यो चाहिँ इङ्ग्लिस शब्द पन्जिङ्गी। साम्बन होचिकी, होचिकी चाहिँ के हो, स्ट्याप्लर है त, स्ट्याप्लर। साबन ख्यलसुकी, यो ख्यलसुकी चाहिँ के हो भन्दा यसको अर्थ चाहिँ यो तारहरू बाँध्ने मेसिन भनेको, अथवा तारहरू बाँध्ने मेसिन भन्दा नि मेसिन पनि हुन्छ अहिले चाहिँ, यो इलेक्ट्रोनिक मेसिन पनि हुन्छ तार बाँध्ने, र अर्को नन इलेक्ट्रिकल मेसिन भन्दा नि हुक हुन्छ। घरहरू बनाउँदाखेरि जस्तै यो यसरी रड अनि यहाँनिर चाहिँ यसरी तारहरू बाँध्ने हुक भनेको है त, ख्यलसुकी तार बाँध्ने हुक है त। अब हामीले यो हेरेर चिन्यौँ कि यो के हो भन्दाखेरि चाहिँ यो चाहिँ होचिखिसु है त, होचिखिसु यो चाहिँ स्ट्याप्लर हो त, स्टिच पिन, स्टिच पिन है त। छङदाबुन साम्बन। अब हामी युगबन हेर्छौँ है त, युगबन मुन्जे। अब हामी सुरुमा यो चित्र हेर्छौँ, यो के को चित्र, त्यस पछाडि अब हामी अप्सन हेरौँ। इल्बनमा छ छादोङ फानमेगी, इल्बनमा छ छादोङ फानमेगी। यो चाहिँ अटो भेन्डिङ मेसिन है त, अटो भेन्डिङ मेसिन भनेको छ, अटो भेन्डिङ मेसिन। इबन खोङजुङ छन्वा, यो सार्वजनिक टेलिफोन बुथ। साम्बन छादोङ इन्सुल्गी एटिएम मेसिन। साबन सुरेगी थोङ डस्टबिन अथवा फोहोर हाल्ने ठाउँ। तपाईले झट्टै हेर्दाखेरि यो के जस्तो देख्नुभयो, मलाई लाग्छ तपाईहरुले यो चिन्नुभयो होला यो चित्र हैन। यसको छङदाप चाहिँ के हुन्छ भन्दाखेरि छादोङ इन्छुल्गी त, छङदाबुन साम्बन छादोङ इन्छुल्गी, यो चाहिँ एटिएम मेसिन हो है त। अब हामी नेक्स्ट क्वेसन हेर्छौँ। छिलबन मुन्जेमिदा। छिलबन मुन्जेमा छ हाम्रो खुरिम, र अब हामी यसको अप्सन छान्छौँ है त। खुरिम हेरौँ, अब हामी यसको अप्सन छानौँ। इल्बनमा छ हाक्सेङजुङ, यो हाक्सेङजुङ विद्यार्थी परिचय पत्र। इबन सावनजुङ कर्मचारी परिचय पत्र। साम्बन उन्जन म्यनहजुङ, उन्जन म्यनहजुङ यो चाहिँ लाइसेन्स भनेको है त, ड्राइभिङ लाइसेन्स। साबन खनगाङ फोहम स्वास्थ्य बिमा कार्ड अथवा स्वास्थ्य बिमा कार्ड है त यो। अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ अलिकति कन्फ्युजिङ गराउने भनेको यो हाक्सेङजुङ र सावनजुङमा है त। अब हाक्सेङजुङ हुनुको लागि यहाँ विद्यार्थी हुनुपर्छ है त। यहाँ तपाईले यहाँ देख्न सक्नुहुन्छ हाङ्गु फाङसोङ यो चाहिँ पक्कै पनि के हुनुपर्छ? पत्रकार हुनुपर्छ है त, फाङसोङ। त्यसैले गर्दा यसको 정답 चाहिँ 2번 हुन्छ है त। सावन जुङ कर्मचारी परिचय पत्र, यो चाहिँ पत्रकार हुनुपर्छ। यो बीबीएस अथवा यो टेलिभिजनको यो के हो? कर्मचारी हो है त, अथवा पत्रकार। त्यसैले 정답은 2번 सावन जुङ। 8번 문제 हेरौँ अब हामी। यसमा छ यो चित्र है त। यो चित्र हेर्नुहोस् तपाईँले सुरुमा, यो के को चित्र? अब हामी यसको अप्सन छान्छौँ। 1번मा छ सनफुङ्गी, सनफुङ्गी पंखा। 2번 냉장고 फ्रिज। 3번 온도계 थर्मोमिटर। 4번 청소기 भ्याकुम क्लिनर है त, भ्याकुम क्लिनर मेसिन भनेको। अब यो हेर्दाखेरि के हुन्छ भन्दाखेरि यो चाहिँ के हो? सनफुङ्गी है त, पंखा हो। त्यसैले 정답은 1번 सनफुङ्गी। अब हामी नेक्स्ट क्वेसन हेर्छौँ है त। 9번 문제입니다। 9번मा छ, तपाईँहरूले सुरुमा हेर्नु पर्यो खुरिम चित्र, यो के को चित्र हो र अब हामीले अप्सन छान्नुपर्छ। 1번मा छ सुचप डायरी, 2번 가방 झोला, 3번 साजिन फोटो, 4번 거울 ऐना। अब यो हामीले पिक्चर हेर्दाखेरि चाहिँ यो के हो भन्दाखेरि 정답은 3번입니다 है त। साजिन, साजिन입니다। 정답은 3번। अब हामी 10번 문제 हेरौँ। 10번 문제 छ। सुरुमा हामीले के गर्नु पर्यो? खुरिम हेर्नु पर्यो र अप्सन छान्नु पर्यो है त। अप्सन अब हामी हेरौँ। 1번 서류함 फाइलिङ क्याबिनेट है, फाइलिङ क्याबिनेट 서류함। 2번 보관함, 보관함। 10번 문제입니다। 10번 अब हामीले हेरौँ। 10번 10 नम्बरमा छ। सुरुमा हामीले खुरिम हेर्नु पर्यो है त, खुरिम हेर्नु पर्यो र अब हामी यसको अप्सन हेरौँ। 1번 서류함, यो चाहिँ फाइलिङ क्याबिनेट। 2번 보관함 locker, 3번 우체통, यो चाहिँ हुलक पेटिका। 4번 쓰레기통 है त, 3번 쓰레기통। अब यो तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो के छ भन्दाखेरि यो चाहिँ के हो भन्दाखेरि 쓰레기통 है त। यो चाहिँ डस्टबिन, फोहोर मैला फाल्ने भाँडो अथवा फोहोर मैला फाल्ने ठाउँ है त। 정답은 4번입니다। अब हामी नेक्स्ट क्वेसन हेर्छौँ है त। 11번 문제입니다। अब हामी 11번 문제 हेरौँ। हामीले सुरुमा के गर्नु पर्यो? खुरिम हेर्नु पर्यो। यो खुरिम के हो? चस्मा हो है त। अब हामी अप्सन छान्छौँ। 1번 안경 चस्मा, 2번 거울 ऐना, 3번 열쇠 साँचो, 4번 मोजा टोपी है त। यो यहाँ हेर्न सक्नुहुन्छ 3번मा छ 열쇠 है त। 열쇠 भनेको साँचो र त्यसको लकलाई चाहिँ के भन्छ? छामुलस्वे भन्छ है त। त्यसको लकलाई चाहिँ के भन्छ? छामुलस्वे भन्छ है त। एक्जाममा आजसम्म चाहिँ सोधेको छैन, यो यलस्वे चाहिँ सोधेको छ होइन। कुनै बेला एक्जाममा सोधिहाल्यो भने त्यसको लकलाई चाहिँ के भन्छ? छामुलस्वे भन्छ है त। त्यसैले अब यो चाहिँ के हो? 정답은 1번입니다। 안경 है त। अब हामी 12번 문제 हेर्छौँ। 12번 문제 सुरुमा हामी खुरिम हेरौँ। यो खुरिम के हो? यो खुरिम चाहिँ के को खुरिम हो? अब हामी अप्सन नम्बर हेर्छौँ। 1번 명함 name card, 2번 지폐 note, 3번 영화표 film ticket, 4번 영수증 bill है त। अब हामीले सुरुमा यो चाहिँ ध्यान दिएर हेर्नुपर्छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर खाग्यकहरू दिएको छ, यति प्राइस यति प्राइस, यहाँ टोटल कति इमानवन छ होइन। यो चाहिँ पक्कै पनि के हुन्छ? बिल है त। यहाँ हाप्क्यक भनेको छ, जम्मा चाहिँ कति भयो भन्दाखेरि इमानवन है त, 20,000 भएको छ।
त्यसैले यो चाहिँ के हो? 영수증। 정답은 4번입니다। अब हामी नेक्स्ट क्वेसन हेर्छौँ। 13번 문제 13 नम्बर क्वेसनमा छ। अब हाम्रो सुरुमा हामी के गर्छौँ? खुरिम हेर्छौँ है त। खुरिम हेरौँ, हेरिसक्यौँ। अब हामी यसको अप्सन छान्नपट्टि लागौँ। 1번मा छ साङबोक, साङबोक है त। यो साङ भनेको चाहिँ, साङ भनेको के हो? मर्नु, मृत्यु हुनु है त। साङबोक यो चाहिँ मृत्यु हुँदा लगाउने लुगा अथवा शोक कपडा भनेको है त, शोकमा हुँदाखेरि लगाउने कपडा है त। इभन हानबोक, हानबोक त तपाईँहरूलाई थाहा नै छ है त, कोरियाको ट्रेडिसनल कपडा, ट्रेडिसनल कपडा भन्दा ट्रेडिसनल ड्रेस है त। साम्बन छागबोक काम गर्दा लगाउने कपडा। साबन विसेङबोक, हो विसेङबोक भन्छ यो सेनिटरी कपडा है त, सेनिटरी कपडा अथवा यसलाई चाहिँ के भन्ने, जस्तै यो तपाईँहरू फुड कम्पनीमा काम गर्नुहुन्छ भने यो सेनिटरी कपडा लाउनु पर्ने हुन्छ है त। सेतो अनि टोपी माथिबाट उयो पनि लगाएको हुन्छ नि, यो कीटाणुहरू चाहिँ नफैलोस् भनेर लगाइने कपडा है त। सेतो निलो खालको कपडाहरू हुन्छ, त्यसलाई भन्छ विसेङबोक है त। अब हामी हेर्छौँ यो चित्र हेर्दाखेरि यसको राइट एन्सर कुन हुन्छ? साङबोक है त। छङदाबुन इल्बन, यो चाहिँ शोक कपडा हो है त। अब हामी नेक्स्ट, अब हामी के गर्छौँ? सिप साबुन मुन्जेमिदा। अब हामी यो हेर्छौँ सिप साबुनमा, यो हेरौँ यो के हो। सुरुमा हामीले यो खुरिम हेरौँ है त, खुरिम हेरौँ। अब हामी यसको अप्सन छानौँ कुन छ, कुन सही एन्सर हुन्छ त यसको। 1번मा छ उफ्यो, उफ्यो टिकट, हुलक टिकट। 2번 सुफ्यो, सुफ्यो यो चाहिँ चेक, ब्याङ्कको चेक है त। 3번 영수증 बिल। 4번 खिच्छाफ्यो, यो चाहिँ रेल टिकट भनेको है त, ट्रेनहरू चढ्दाखेरि काटिने टिकट भनेको छ 4번। अब यो खुरीमा हेर्दाखेरि यो के जस्तो लाग्यो हामीलाई भन्दाखेरि छङदाबुन 1번 है त, छङदाबुन 1번 उफ्यो, यो चाहिँ लाख टिकट हो है त। अब हामी नेक्स्ट क्वेसन हेर्छौँ। सिप ओभन मुन्जे, सिप ओभन मुन्जे छ। अब हामी सुरुमा के गरौँ, चित्र हेरौँ। अब हामी अप्सन हेरौँ है त। 1번मा छ इल्युजा, इल्युछा, इल्युछा एकमाङ्ग्रे ठेला। 2번 फेसुकु, फेसुकु यो चाहिँ फेसुकु चाहिँ के हो यसको अर्थ, यो पानी निकाल्ने, भित्रबाट चाहिँ पानी निकाल्ने ठाउँ भनेको अथवा भित्रबाट पानी निकाल्ने प्वाल भनेको, अथवा यसलाई के भनेर बुझौँ भने पानी निकाल्ने ठाउँ है त, भित्रबाट बाहिर पानी निकाल्ने ठाउँ अथवा प्वाल है त। 3번 यङजकबोङ, यङजकबोङ भनेको चाहिँ वेल्डिङ रड है त, वेल्डिङ गर्दाखेरि प्रयोग गर्ने रड। यो रडलाई चाहिँ हामी यसरी पगालेर के गर्छौँ, वेल्डिङ गर्छौँ। 4번 पोहोगु, यो चाहिँ सुरक्षात्मक गियर अथवा सुरक्षात्मक कपडाहरू अथवा वस्तुहरू भनेको है त, सुरक्षात्मक गियर। अब यो चाहिँ हामीले हेरिसक्यौँ, यो के हो भन्दाखेरि छङदाबुन 1번 इल्युछा एकपाङ्ग्रे यो ठेला। अब 16번 문제, अब हामी सुरुमा खुरिम हेर्छौँ। अब हामी अप्सन हेर्छौँ है त। अप्सन हेरौँ। ओत इम्निदा कपडा हो। 2번 खाल इम्निदा चक्कु हो। 3번 फुल इम्निदा फुल, त्यो फुल भनेको चाहिँ के, ग्लु स्टिक भनेको त स्टिक, यो के भन्छ यसले चाहिँ यो टिकटहरू, यो जस्तै केही कुराहरू कपीमा अथवा कागजमा टाँस्नु पर्यो भने हामी के गर्छौँ, ग्लु स्टिक प्रयोग गर्छौँ नि त। त्यही ग्लु स्टिक भनेको त फुल भनेको चाहिँ फुल हो। 4번 छा इम्निदा, छा, छा चाहिँ के हो, रुलर अथवा यो चाहिँ इन्ची टेपहरू भनेको है त, इन्ची टेप अथवा यो रुलर भनेको त नाप्ने। अब यसको सही छङदाब चाहिँ के हो, हामीले खुरीमा हेरिसक्यौँ, यो चाहिँ फुल इम्निदा छङदाबुन 3번 glue stick है त यो चाहिँ। अब हामी नेक्स्ट क्वेसन हेर्छौँ। 17번 문제, हामी सुरुमा खुरिम हेरौँ। अब हामी यसको अप्सन हेर्छौँ। 1번 찜질방, 찜질방 यो चाहिँ सावना है त, सावना। 2번 노래방 यो चाहिँ गीत गाउने ठाउँ अथवा गीत गाउने कोठा भनेको। 3번 교육원, 교육원 यो चाहिँ प्रशिक्षण केन्द्र। 4번 휴게실 आराम गर्ने ठाउँ है त। यसको सही 정답 चाहिँ 노래방, 정답은 2번 है त, 노래방। अब हामी 18번 문제 हेर्छौँ। 18번मा हामी सुरुमा के गरौँ, खुरिम हेरौँ, त्यस पछाडि अब हामी अप्सन हेर्छौँ कुन राइट एन्सर छ है त। 1번 돈 पैसा, 2번 옷 कपडा, 3번 꽃 फुल, 4번 책 किताब। अब हामीले यो खुरिम हेरेर पत्ता लगाउनु पर्यो यो चाहिँ के हो भन्दाखेरि 정답은 4번입니다. 4번 책 है त, यो चाहिँ किताब हो। अब हामी नेक्स्ट क्वेसन हेर्छौँ। नेक्स्ट क्वेसन हेर्छौँ है हामी 19번 문제। 19번 문제 सुरुमा हामी के गरौँ, खुरिमलाई हेरौँ। खुरिम। अब हामी यसको अप्सन हेरौँ है त। 1번 옷장 यो चाहिँ कपडा राख्ने र्याक। 2번 침대 ओछ्यान अथवा बेड। 3번 책상 table. 4번 의자 कुर्सी, 의자 कुर्सी है त। अब हामी हेर्छौँ यसलाई चित्र हेरिसकेपछि अब हामीले के गर्नु पर्यो, यो पत्ता लगाउनु पर्यो त। यसको सही 정답 के हो भन्दाखेरि यो चाहिँ 책상 है त, टेबल। 정답은 3번입니다. अब हामी नेक्स्ट क्वेसन हेर्छौँ। 20번 문제। 20번 문제 सुरुमा हामी के गरौँ, खुरिमलाई हेरौँ। यो खुरिम चाहिँ के हो पहिला चिन्नुपर्छ तपाईँहरूले र अप्सन छानौँ है त। 1번 청소기 vacuum cleaner machine 청소기, 2번 세탁기 washing machine, 3번 냉장고 fridge, 4번 선풍기 यो चाहिँ पङ्खा भनेको है, हावा दिने पङ्खा फ्यान। अब हामीले हेरिसक्यौँ चित्र, यो के हो भनेर पत्ता लगायौँ है त। यसको सही 정답 चाहिँ के छ भन्दाखेरि 청소기 है त, भ्याकुम क्लिनर मेसिन। 정답은 1번입니다. अब हामी नेक्स्ट क्वेसन हेर्छौँ। 21번 문제। 21번 문제मा सुरुमा हामी खुरिम हेरौँ। अब हामी अप्सन छान्छौँ है त। अप्सन नम्बर 1 1번 치마 skirt, 2번 바지 pant, 3번 셔츠 T-shirt अथवा सर्ट, 4번 मोजा टोपी। अब हामीले हेरिसक्यौँ खुरिम, यो के हो, यसको सही 정답 चाहिँ 치마। 정답은 1번입니다. 치마 स्कर्ट है त। अब हामी 22번 문제 हेर्छौँ। अब हामी के गर्छौँ, 21번 문제 हेरौँ है। 21번 문제 सुरुमा हामी के गरौँ, खुरिम हेरौँ है त। यो खुरिम, अब खुरिम हेरिसकेपछि अब हामी अप्सन छान्छौँ। अप्सन नम्बर 1 1मा छ 치마 स्कर्ट, 치마 स्कर्ट, 2번 바지 pant, 3번 셔츠 shirt अथवा यो टी सर्ट, 4번 मोजा टोपी। अब हामीले खुरिम हेरिसकेपछि के गर्नु पर्यो, अप्सन छान्नु पर्यो त। यो चाहिँ यो खुरिम के रहेछ, 치마 है त। 정답은 1번입니다. 치마 स्कर्ट है त। अब हामी 22번 문제 हेर्छौँ। 22번 문제मा छ, सुरुमा हामी के गरौँ, खुरिम हेरौँ। अब हामी अप्सन हेरौँ त। अप्सन नम्बर 1 1मा छ 철근 결속기। यो चाहिँ 철근 के हो, 철근 भनेको फलाम, 결속기 भनेको चाहिँ यो बाँध्ने हुक भनेको है त। 철근 결속기 भनेको चाहिँ बाँध्ने हुक, फलाम बाँध्ने हुक भनेको। 2번 철근 절단기 यो चाहिँ फलाम काट्ने मेसिन। 3번 철근 철곡기 है त, यो फलाम बङ्गाउने मेसिन भनेको है त। साम्बनमा छ 철근 철곡기, फलाम बङ्गाउने मेसिन अथवा फलामको रडहरू बङ्गाउने मेसिन। साबन 철근 용접기, फलाम चाहिँ वेल्डिङ गर्ने मेसिन। तपाईँले यहाँ हेरेर पनि भन्न सक्नुहुन्छ यहाँ के गरेको छ, रड चाहिँ के गरेको छ, बङ्गाइरहेको छ है त। त्यसैले 정답은 3번입니다. 철근 철곡기 है त। अब हामी नेक्स्ट क्वेसन हेर्छौँ। अब हामी 23번 문제 हेर्छौँ है त। 23번 문제 सुरुमा हामी के गरौँ, खुरिम हेरौँ है त। खुरिम हेरौँ, त्यस पछाडि हामी यसको अप्सन छान्छौँ। अप्सन नम्बर 1 सकम्यन। सकम्यन, यो चाहिँ सकम्यन भनेको चाहिँ के भन्दाखेरि रेसादार सिलिकेट खनिज पदार्थ भनेको है त। यो चाहिँ रेसादार सिलिकेट खनिज पदार्थ है त। इबन फाङ्सासन, यो चाहिँ विकिरण। साम्बन थोक्सङ मुलछिल, यसको अर्थ चाहिँ के हुन्छ, विषाक्त अथवा विषादी पदार्थ। साबन आमसङ मुलछिल, यसको अर्थ यो चाहिँ क्यान्सर गराउने पदार्थ भनेको है त, क्यान्सर निम्त्याउने पदार्थ भनेको। अब यो चाहिँ यसको सही 정답 चाहिँ के हुन्छ भन्दा यसको यो खुरिम हेरेपछि हामीले के गर्नु पर्यो, पत्ता लगाउनु पर्यो। 정답은 2번 문제 है त, 방사선, यो चाहिँ विकिरणको चित्र है त। 정답은 2번입니다. अब हामी 24번 문제 हेर्छौँ। 24번 문제 सुरुमा हामी के गरौँ, खुरिम हेरौँ। अब हामी अप्सन छान्छौँ है त। अप्सन नम्बर 1 छागप्दे, यो छागप्दे भनेको चाहिँ छागप भनेको काम गर्ने टेबुल भनेको है त, काम गर्ने टेबुल। इबन छोसाङ्गी, छोसाङ्गी यो चाहिँ छोसाङ्गीको अर्थ चाहिँ धेरै हुन्छ, अथवा इतिहास वर्णन गर्ने लेखहरू, अथवा यो छोसाङ्गी चाहिँ उसलाई पनि भन्छ, यो माछा मार्ने नाक्सी हुन्छ नि त्यसलाई पनि भन्छ है त छोसाङ्गी। साम्बनमा छ खोनसेन्थु, खोनसेन्थु भनेको प्लग घुसाउने ठाउँ भनेको खोनसेन्थु। साबन छुमनी, छुमनी चाहिँ पोकेट है त, यसको अर्थ गोजी भनेको। अब यो चाहिँ यसको 정답 हुन्छ 3번입니다. खोनसेन्थु है त, यो चाहिँ प्लग घुसाउने ठाउँ भनेको खोनसेन्थु है त। अब हामी नेक्स्ट क्वेसन हेर्छौँ। 25번 문제। सुरुमा हामी के गरौँ, यहाँ हेरौँ, खुरिम हेरौँ। अब यसको हामी अप्सन हेर्छौँ त। अप्सन नम्बर 1 1번 철판, 철판 यो चाहिँ फलामको प्लेट। 2번 목조, मक्छो यो चाहिँ घाँसे मैदान। 3번 천선 यो बिजुली तार। 4번 얼음 यो चाहिँ बरफ है त। अब हामीले हेरिसकेपछि पत्ता लगाउनु पर्यो यो चाहिँ के हो भन्दाखेरि 정답은 3번입니다. 천선 यो चाहिँ बिजुली तार हो है त। अब हामी 26번 문제 हेरौँ। सुरुमा हामी खुरिम हेरौँ। यो खुरिम चाहिँ के हो तपाईँले चिनिसक्नुभयो। अब हामी अप्सन हेर्छौँ। अप्सन नम्बर 1 छाजङ्ग입니다. छाजङ्ग साइकल हो। 2번 खेपेगी, यो खेपेगी स्विच हो भनेको चाहिँ खेपेगी स्विच हो भनेको छ। 3번 छागाङमाक입니다 भनेको छ है त। छाग्वाङमाक भनेको चाहिँ यो सूर्यको किरणहरू छेक्ने पर्दा भनेको है त। छाग्वाङमाक भनेको चाहिँ छाग्वाङमाक हो भनेको छ। साबनमा छ छन्गी थोप इलेक्ट्रिकल आरा भनेको छ है त, इलेक्ट्रिकल आरा। यो चाहिँ के हो, छङ्गी थोप। 정답은 4번입니다 है त। अब हामी नेक्स्ट क्वेसन हेर्छौँ। 27번 문제। सुरुमा हामी पिक्चर हेरौँ, खुरिम। अब हामी अप्सन हेर्छौँ। अप्सन नम्बर 1 냉장고, 냉장고입니다. Fridge हो। 2번 가습기입니다. 가습기 यो चाहिँ ह्युमिडिटर अथवा आर्द्रता कायम गर्ने मेसिन। 4번 세탁기 washing machine हो। 4번 온도계 thermometer हो। अब हामीले यो हेरिसकेपछि के गर्नु पर्यो, यसको एन्सर पत्ता लगाउनु पर्यो है त। यसको एन्सर चाहिँ के हुन्छ, 2번 है त, 2번입니다. 가습기 यो चाहिँ ह्युमिडिफायर अथवा यो चाहिँ आर्द्रता कायम गर्ने मेसिन हो है त। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, यसरी यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ कोठाहरूमा कोठाको आर्द्रता चाहिँ के हो, कमी हो भने चाहिँ, अथवा कोठामा चाहिँ हावामा पानीको मात्रा कम भयो भने यस्तो मेसिनहरू चाहिँ कोठामा राख्ने गरिन्छ है त। ह्युमिडिफायर भन्छ यसलाई चाहिँ। अब हामी 28번 문제 हेर्छौँ है त। 28번 문제मा सुरुमा हामी यो हेर्छौँ पिक्चर, खुरिमलाई हेरौँ। अब हामी यसको अप्सन हेर्छौँ त। अप्सन नम्बर 1 खोङ입니다, बल हो। 2번 खाउल입니다, खाउल ऐना हो। 3번 mistake भयो। 28번 문제, 28번 문제मा हामी सुरुमा के गरौँ, खुरिम हेरौँ। अब अप्सन हेर्छौँ हामी। अप्सन नम्बर ए खोङ입니다, बल हो। 2번 खाउ입니다, कैँची हो। 3번 खाउल입니다, ऐना हो। 4번 안경입니다, चस्मा हो। अब हामीले यो हेरिसकेपछि यसलाई पत्ता लगाउनु पर्ने हुन्छ। यसको सही 정답 चाहिँ 3번입니다, खाउल है त, ऐना हो। अब हामी नेक्स्ट क्वेसन हेर्छौँ है त। 29번मा छ, हामीले सुरुमा हामी खुरिम हेर्छौँ है त। खुरिम, यो खुरिम के रहेछ हामीले हेरिसक्यौँ। अब हामी यसको अप्सन हेर्छौँ है त। 1번 반지입니다, औँठी हो। 2번 팔찌입니다, bracelet हो। 3번 귀걸이입니다, earring हो। 4번 목걸이입니다, घाँटीमा लाउने सिक्री हो। अब हामीले यो चित्र हेरिसकेपछि हामीले थाहा पाउनुपर्छ यो के हो भन्दाखेरि 정답은 1번입니다 है त। 반지 औँठी हो, यो चाहिँ औँठी है त। अब हामी 29번 문제 है त। 29번 문제 हेर्छौँ हामी। अब सुरुमा हामी के गर्छौँ, खुरिमलाई हेर्छौँ है त। यो खुरिम के हो? अब हामी यसको अप्सन हेर्छौँ। अप्सन नम्बर 1 반지입니다, औँठी हो। 2번 팔찌입니다, bracelet हो। 3번 귀걸이입니다, earring हो। 4번 목걸이입니다, चाहिँ घाँटीमा लाउने सिक्री हो। अब हामी यो हेर्न सक्छौँ खुरिम, यो चाहिँ के हो भन्दाखेरि 정답은 1번입니다. 반지입니다. औँठी हो है त। अब हामी 30번 문제 हेर्छौँ। 30번 문제 छ। सुरुमा हामी खुरिम हेरौँ। खुरिम, यो खुरिममा तपाईहरुले ध्यान दिनुपर्छ, यो एरोले के देखाइरहेको छ है त। यो एरोले के देखाइरहेको छ, यो कानमा लाउने चिजलाई चाहिँ इङ्गित गरिरहेको छ है त। अब हामी यसको राइट एन्सर हेर्छौँ। अप्सन नम्बर 1 छ सिगेमिदा घडी हो। 2번 목걸이입니다, घाँटीमा लाउने सिक्री हो। 3번 귀걸이입니다, earring हो। 4번 목도리입니다, गलबन्दी हो। अब हामी यो हेर्न सक्छौँ, यो खुई भनेको के हो, कान है त। कानमा लाउने इयरिङ हो भनेको छ है त। त्यसैले 정답은 3번입니다. यो एरोले के देखाइरहेको छ, इयरिङलाई देखाइरहेको छ है त। अब हामी नेक्स्ट क्वेसन हेर्छौँ। 31번 문제। सुरुमा हामी खुरिम हेरौँ है त। यसमा खुरिममा के देखाइरहेको छ, पन्जा देखाइरहेको छ त। अब पन्जा चाहिँ कति नम्बर अप्सनमा छ हामी हेर्छौँ। अप्सन नम्बर 1 सुसेमी मृदा, यो चाहिँ भाँडाकुँडा माझ्ने जुट हो भनेको छ। 2번 खोमु छाङवा मृदा, यो चाहिँ रबर गम्बुट हो भनेको छ 2 नम्बर। 3번 खोमु छाङ्गा मृदा रबर पन्जा हो भनेर भनेको छ 3 नम्बरमा। 4번 खोमु छिउगे मृदा, यो चाहिँ रबर इरेजर हो भनेर 4 नम्बरमा भनिएको छ है त। अब यसको सही 정답 हुन्छ खोमु छाङ्गा मृदा है त, 3번 rubber पन्जा हो। 32번 문제 है त। सुरुमा हामी के गरौँ, 그림 हेरौँ है त। 그림 हेरेपछि अब हामीले यो के हो अप्सन नम्बरमा हेर्नुपर्ने हुन्छ। अप्सन नम्बर 1 मा छ 여권입니다। पासपोर्ट हो। तपाईहरुले अब यो कुनै पनि हालतमा पासपोर्ट भनेर चाहिँ तपाईले चिन्नु भएको छैन पक्कै पनि यसलाई हैन। 2번 신분증입니다। यो चाहिँ के हो? परिचय पत्र हो है त। परिचय पत्र पनि हुन सक्छ, परिचय पत्र पनि यस्तै यस्तै टाइपकै हुन्छ हैन त। अहिले हाम्रो नेपालको के भन्छ परिचय पत्र चाहिँ यस्तै यस्तै टाइपको छ हैन, तर पनि यो के हो? परिचय पत्र चाहिँ होइन है त। यहाँनिर तपाईले हेर्नुभन्छ उरी ब्याङ्क लेखिरहेछ त, ब्याङ्क, त्यसैले चाहिँ परिचय पत्र होइन। 3번 신용카드입니다। यो चाहिँ क्रेडिट कार्ड हो भनेको छ है त, क्रेडिट कार्ड। 4मा छ 교통카드입니다। यो चाहिँ सवारी यातायात कार्ड है त। तपाईहरुले चाहिँ कोरियामा जानुभयो भने यातायात कार्ड बनाउनु भने तपाईहरुलाई अलिकति केही मात्रामा सहुलियत हुन्छ है त, डिस्काउन्ट हुन्छ। त्यो कार्डबाट चाहिँ क्यास तिर्नुभन्दा कार्डबाट चाहिँ अलिकति सहुलियत हुन्छ है त। त्यहाँ चाहिँ अब नेपालमा जस्तो होइन, फाल्टै यातायात कार्ड पनि बनाउन मिल्छ है त। त्यसबाट चाहिँ तपाईले गाडीहरू चढ्दाखेरि चाहिँ त्यही कार्डबाट रिचार्ज गर्दै के गर्नु, जस्तै तपाईहरु चढ्नु भएको भाडाहरू चाहिँ त्यही कार्डबाट तिर्न सक्नुहुन्छ है त। त्यो कार्डबाट तिर्यो भने चाहिँ केही मात्रामा क्यासभन्दा अलिकति डिस्काउन्ट हुन्छ है त। त्यो भन्नु खोजेको है त 교통카드 भनेको चाहिँ। अब हामीले यो हेर्छौँ, यो चित्र हेरेपछि हामीले यसलाई चिन्नुपर्ने हुन्छ। यो चाहिँ के हो? 신용카드 3번 है त, 신용카드입니다। यो चाहिँ क्रेडिट कार्ड हो है त। अब हामी नेक्स्ट क्वेसन हेर्छौँ है त। 33번 문제 है त। 33번 문제मा हामी सुरुमा 그림 हेरौँ। 그림मा दिएको छ, यो चाहिँ हेडफोन जस्तो पनि दिएको छ है त। हेडफोन जस्तो, यो कानमा लाउने हेडफोन हुन्छ नि, तपाईले युबिटी एक्जाम लेख्दाखेरि एक्जाम हलमा दिन्छ यो हैन, त्यस्तै एक प्रकारको देखिन्छ हैन हेर्दाखेरि झट्ट। तर हेडफोन हुनको लागि चाहिँ यहाँबाट यसरी वायरहरू आएको पनि देखाउनु पर्छ है त। यो चाहिँ वायर छैन, त्यसैले यो चाहिँ हेडफोन होइन भन्ने तपाईहरुले हेक्का राख्नुपर्ने हुन्छ है त, जान्नुपर्ने हुन्छ। अब हामी यसको अप्सन हेर्छौँ। अप्सन नम्बर 1 मा छ 1번 귀덮개, यो चाहिँ कान छोप्ने फर्म हो। 2번 안전모입니다। यो चाहिँ सुरक्षा हेलमेट हो। 3번 안전화입니다। सुरक्षित सेफ्टी जुत्ता हो। 4번 보안경, सेफ्टी चस्मा हो भनेको छ है त। अब यो चाहिँ यसको सही 정답 चाहिँ के हुन्छ भन्दाखेरि 1번입니다 है त। 귀덮개, यो चाहिँ कान छोप्ने फर्म हो है त। कोरियामा चाहिँ धेरै हो हल्ला आउने कम्पनीहरूमा काम गर्दाखेरि चाहिँ दुई खालको हामीले चाहिँ कानको सुरक्षाको लागि चाहिँ दुईवटा हामी प्रयोग गर्छौँ त। यो एउटा हो खुइथप्के, अर्को हुन्छ यसरी सानो सानो खालको फर्म, यस्तो खालको पहेँलो टाइपको हुन्छ, यो चाहिँ खुइमागे भन्छ है त। यसलाई चाहिँ हामीले थिचेर सानो बनाउँछौँ 2-4 सेकेन्ड 5 सेकेन्ड जति, अनि कानमा हाल्छौँ है त। कानमा हाल्ने ठेडी जस्तै हुन्छ, अनि यो थिचेर हालेपछि चाहिँ कानमा हालेपछि यो फुलिन्छ बिस्तारै र के हुन्छ, हो हल्ला चाहिँ कम सुनिन्छ यो हालेपछि। यो खुइमागे हो है त, यो पनि प्रयोग गरिन्छ। अर्को खुइतप्के पनि प्रयोग गरिन्छ है त। यो चाहिँ कानको सुरक्षाको लागि प्रयोग गर्ने सेफ्टी सामग्रीहरू है त। 정답은 1번 है त, खुइथप्के입니다। अब हामी 34번 문제 हेर्छौँ। सुरुमा हामी यो हेरौँ के हो, यो फुल हो, फुल जस्तो देखिन्छ, फुल नै हो यो। अब फुल चाहिँ कति नम्बर अप्सनमा छ हामी हेर्छौँ। 1번 꽃입니다। फुल हो। 2번 집입니다। घर हो। 3번 과일입니다। फलफुल हो। 4번 나무입니다। रुख हो। सही 정답은 1번입니다। 꽃입니다 है त, यो चाहिँ फुल हो। अब हामी नेक्स्ट क्वेसन हेर्छौँ है त। 35번 문제, हामीले सुरुमा हामी पिक्चर हेर्छौँ खुरिमलाई। यो खुरिम के हो? रुख हो है त। रुख चाहिँ कति नम्बर अप्सनमा छ अब हामी हेर्छौँ। 1번 꽃입니다। फुल हो। 2번 옷입니다। कपडा हो। 3번 나무입니다। रुख हो। 4번 가구입니다। फर्निचर हो। यसको चाहिँ राइट एन्सर 3번입니다। 나무입니다 है त। अब हामी 36번 हेर्छौँ है त। 36 नम्बरमा सुरुमा हामी के गर्छौँ, खुरिम हेरौँ।
खुरिममा हामी देख्न सक्छौँ यो के हो, यो चाहिँ नाल्रो हो है त, हिटर हो है त। अब हिटर चाहिँ कति नम्बर अप्सनमा छ अब हामी हेर्छौँ। 1번 난로입니다. Heater हो। 2번 선풍기입니다. पंखा हो। 3번 에어컨입니다. 에어컨 हो। 4번 가습기입니다. 가습기 चाहिँ यो ह्युमिडिटर हो त, ह्युमिडिटर। यसले चाहिँ के गर्छ, आर्द्रतालाई चाहिँ रुमहरूको आर्द्रतालाई के गर्छ, कायम राख्ने काम गर्छ है त। अब यो चाहिँ हिटर हो, त्यसैले 정답은 1번입니다 है त, 난로입니다। अब हामी नेक्स्ट क्वेसन हेरौँ। 37번 문제 चित्र हेरौँ। त्यो चाहिँ के हो, डेक्ची है त। अब डेक्ची कति नम्बर अप्सनमा छ अब हामी हेर्छौँ। 1번 컵입니다. Cup हो। 2번 라면입니다. चाउचाउ हो। 3번 냄비입니다. डेक्ची हो। 4번 도마입니다. थोमा। थोमा चाहिँ यसको अर्थ चपिङ बोर्ड भन्ने हुन्छ है त। तपाईँले किचनमा प्रयोग गर्ने हुन्छ नि, प्याज लसुन अनि खुर्सानी टमाटरहरू राखेर काट्नुहुन्छ चपिङ बोर्ड, त्यसलाई थोमा भन्छ है त। 정답은 3번입니다 है त, नेम्बी입니다। यो चाहिँ डेक्ची हो। अब 38번 문제 हेर्छौँ। खुरिम हेरौँ। यो के को खुरिम भन्दा डाडुको खुरिम है त, डाडु। अब डाडु चाहिँ कति नम्बर अप्सनमा छ हामी हेर्छौँ। 1번 칼입니다. चक्कु हो। 2번 फाप्चा입니다 है त, फाप्चा। यो यसको जस्ट अपोजिट है त। यो डाडु भने अर्को पन्युलाई चाहिँ फाप्चा भन्छ है, खाना पस्किने। यो चाहिँ झोलहरू पस्किनको लागि हामी के गर्छौँ, डाडुको प्रयोग गर्छौँ। भात पस्किनलाई हामी के गर्छौँ, पन्युको अथवा पुन्यु हो कि पन्यु है त, मलाई एक्ज्याक्ट त्यति क्लियर भएन, पुन्यु होला, पुन्यु हो, पन्यु हो कि पुन्यु, पुन्यु हुन्छ है, पुन्यु हो भनेको छ है त। फाप्चा भनेको चाहिँ खाना पस्किने पुन्यु। अनि साम्बनमा छ खुक्चा, यो चाहिँ डाडु है त, डाडु। साबुनमा छ थोमा, चपिङ बोर्ड। 정답은 3번입니다 है त, खुक्चा, यो चाहिँ डाडु। झोलहरू चाहिँ हामी के गर्छौँ, उगाउनको लागि प्रयोग गरिन्छ है त। अब हामी नेक्स्ट क्वेसन हेर्छौँ। 39번। सुरुमा हामी के गर्छौँ, खुरिम हेरौँ। यो चाहिँ के हो, आइरन हो है त, आइरन। अब आइरन चाहिँ कति नम्बर अप्सनमा छ हामी हेर्छौँ। 1번 다리미입니다. Iron हो। 2번 청소기입니다. यो चाहिँ सरसफाइ गर्ने सामग्री हो। 3번 세탁기입니다. Washing machine हो। 4번 온도계입니다. यो चाहिँ थर्मोमिटर हो भनेको छ त। 정답은 1번입니다. यो चाहिँ थारिमी हो है त, आइरन, कपडाहरू आइरन लाउने। अब हामी 40번 문제 हेर्छौँ। अब हामी सुरुमा हेरौँ यो चित्र खुरिम। यो खुरिम के को हो, तपाईँले ट्याक्कै हेर्दाखेरि यो मोबाइल फोन जस्तो पनि देख्न सक्नुहुन्छ है, झुक्किन सक्नुहुन्छ यसमा चाहिँ। तर अप्सनमा चाहिँ मोबाइल फोन दिएको छैन। यसमा मोबाइल फोन दियो भने चाहिँ तपाईँहरू झुक्किन सक्ने सम्भावना चाहिँ हुन्छ है त, किनभने मोबाइल फोन जस्तो पनि देखिन्छ होइन। तर यसमा चाहिँ अप्सनमा मोबाइल फोन दिएको छैन, त्यसैले ढुक्कको साथ तपाईँहरूले यो चाहिँ यसको अप्सन छान्न सक्नुहुन्छ। यो चाहिँ थोमा हो है त, चपिङ बोर्ड। अब कति नम्बरमा छ है त, 1मा छ खालिमिदा चक्कु हो। 2번 थोमा입니다 chopping board हो। 3번 냄비입니다 डेक्ची हो। 4번 수저입니다 यो चाहिँ सेट, सुज भनेको चाहिँ सेट, चपस्टिकहरू चम्चाहरूको सेट हुन्छ नि, त्यसलाई भन्छ है सेट, सुज सेट हो भनेर भनेको छ है त। अब हामी नेक्स्ट क्वेसन, यसको 정답 चाहिँ 2번 हुन्छ है थोमा। अब हामी नेक्स्ट क्वेसन हेरौँ। 41번 문제 यसमा दिएको छ। सुरुमा हामी खुरुम हेर्छौँ है त। यो खुरिम हेर्दाखेरि के जस्तो छ, यो फलफुल हो, ख्वाइलभित्र पर्छ। यो ख्वाइलभित्रको पनि यो के हो भन्दाखेरि यो चाहिँ स्ट्रबेरी हो है त। स्ट्रबेरी कति नम्बर अप्सन छ हामी हेर्छौँ। फे मिदा फे, फे भनेको त यो पेट पनि हुन्छ यसको अर्थ, अनि जहाज पानी जहाज पनि हुन्छ, नासपति पनि हुन्छ है त। तपाईँले अवस्था अनुसार बुझ्नुपर्ने हुन्छ यसको अर्थ चाहिँ। 2번 포도 अङ्गुर हो। 3번 딸기 स्ट्रबेरी हो। 4번 사과 स्याउ हो। 정답은 3번입니다. 딸기입니다. स्ट्रबेरी हो। 42번 문제। यसमा छ, सुरुमा हेरौँ यो चाहिँ डाडुहरू जस्तै अलिक डाडुभन्दा पनि ठुलो पानीहरू उगाउनको लागि प्रयोग गरिन्छ है त हामीले यसलाई। अब यो चाहिँ कति नम्बर अप्सनमा छ हामी हेर्छौँ। 1번 냄비입니다. डेक्ची हो। 2번 도마입니다. Chopping board हो। 3번 바가지입니다. 바가지입니다. यो चाहिँ पानी उगाउने भाँडो भनेको त। यसलाई चाहिँ हामी के भन्छ? फागाजी भनेर भन्छ, फागाजी। 4번 바구니입니다. फागुनी टोकरी हो भनेको छ त। 정답은 3번입니다. फागाजी यो पानी उगाउने भाँडो। अब हामी नेक्स्ट क्वेसन हेर्छौँ। 43번 문제 हेर्छौँ है त। 43번 문제 हामी सुरुमा के गरौँ? चित्र हेरौँ। चित्रमा हेर्दा हामी चाहिँ के देख्न सक्छौँ भन्दाखेरि यो चाहिँ चोयाबाट बनाइएको एउटा भाँडो जस्तो देख्छौँ है त। यसलाई के भन्छ अब हामी अप्सनमा हेर्छौँ। अप्सन नम्बर 1 छप्सी입니다. प्लेट हो। 2번 주머니입니다. Pocket हो। 3번 바가지입니다. चाहिँ पानी उगाउने डाडो अथवा भाँडो हो। 4번 바구니입니다. फागुनी टोकरी हो। यो चाहिँ सही 정답 4번입니다 है त। यो चाहिँ के हो? टोकरी हो है त। अनि अब हामी अर्को क्वेसन हेर्छौँ। सासिप अब हामी अर्को क्वेसन हेर्छौँ है त। 44번 문제। अब सुरुमा हामी यो के गर्छौँ? खुरिम हेरौँ। खुरिममा हेर्दाखेरि हामी के देख्न सक्छौँ? यहाँ हेर्नुपर्ने हुन्छ। यहाँ चाहिँ अङ्कहरू दिएको हुन्छ होइन। यो भागमा के हुन्छ? अङ्क। यहाँ चाहिँ दुईटा पैतालाको चिन्ह दिएको छ र यसमा टेक्ने है त। यो चाहिँ तपाईँले पक्कै पनि थाहा पाइहाल्नुहुन्छ। हस्पिटलहरू मेडिकलहरूमा जाँदाखेरि आफ्नो वेट जोख्ने यो चाहिँ एउटा यन्त्र अथवा सामग्री हो है त, वस्तु हो, वेट जोख्ने वस्तु। अब यो चाहिँ यसलाई के भन्छ? यसको हामी अप्सन हेर्छौँ। अप्सन नम्बर 1मा छ ओन्दोगे, ओन्दोगे थर्मोमिटर है त, ओन्दोगे। 2번 선풍기입니다. पंखा हो। 3번 귀마개입니다. यो चाहिँ कानको सुरक्षाको लागि प्रयोग गरिने वस्तु हो भनेको छ। 4번 체중계입니다. यो चाहिँ वेट जोख्ने तराजु हो भनेको छ है त। त्यसैले यो चाहिँ 정답은 4번입니다. यो चाहिँ 체중계입니다 है त, आफ्नो वेट जोख्ने तराजु हो है त। अब हामी नेक्स्ट क्वेसन हेर्छौँ है त। 45번 문제। 45번 문제 हामी सुरुमा हेरौँ। यो चित्र के हो? सिरानीको छ है त। सिरानीलाई अब के भन्छ हामी अप्सनमा हेर्छौँ। अप्सन नम्बर 1 이불입니다. सिरक हो। 2번 베개입니다. सिरानी हो। 3번 침대입니다. Bed हो। 4번 바지입니다. Pant हो। 정답은 2번입니다. 베개입니다. है त, सिरानी हो। अब हामी 41번 हेर्छौँ है त। यसमा छ, हामी सुरुमा हेर्छौँ यो चित्र। चित्रमा के दिएको छ? यो चाहिँ फोटोकपी मेसिन हो है त। अब यसलाई के भन्छ हामी हेर्छौँ। अप्सन नम्बर 1मा 1번 복사기입니다. Photocopy machine हो। 2번 계산기입니다. Calculator हो। 3번 선풍기입니다. पंखा हो। 4번 청소기입니다. चाहिँ भ्याकुम क्लिनर मेसिन भनेको है त। 정답은 1번입니다 है त, 복사기 हो है। यो चाहिँ फोटोकपी मेसिन है त। अब हामी नेक्स्ट क्वेसन हेर्छौँ। 47번 문제। अब हामी सुरुमा हेर्छौँ यो चाहिँ के छ? झोला है त, प्लास्टिक झोला। अब हामी यसको अप्सन हेर्छौँ। अप्सन नम्बर 1मा छ 우표입니다. हुलाक टिकट हो। 2번 봉투입니다. यो चाहिँ प्लास्टिक झोला हो। 3번 상자입니다. बाक्स हो। 4번 지갑입니다. यो चाहिँ पर्स हो। 정답은 2번입니다. 봉투입니다. है त, यो चाहिँ प्लास्टिक झोला हो। अब हामी 48번 문제 हेरौँ है त। अब सुरुमा हामी चित्र हेरौँ। यो चाहिँ के हो? काइँयोको चित्र है त। अब हामी हेर्छौँ अप्सन 핏입니다. काइँयो हो।
2번 신입니다. 신 भनेको चाहिँ यो गड भनेको है त, भगवान हो भनेको 신입니다. 3번 거울입니다. ऐना हो। 4번 모자입니다. टोपी हो भनेको चाहिँ 정답은 1번입니다. 핏입니다. यो चाहिँ काइँयो हो। अब हामी नेक्स्ट क्वेसन हेरौँ है। 49번 문제입니다. 49번मा चाहिँ हामी सुरुमा हामी के गर्छौँ, यो चित्र हेर्छौँ। यो चाहिँ के हो भन्दाखेरि यसलाई इङ्ग्लिसमा के भन्छ, पन्चिङ मेसिन भन्छ है त। पन्चिङ मेसिन, यसलाई नेपालीमा के भनिन्छ, भ्याकुते भनेर भनिन्छ है त, भ्याकुते। अब हामी यसको अप्सन हेर्छौँ। 1번 펀징기입니다. Punching machine. 2번 철수기입니다. यो तारहरू बाँध्ने हुक हो। 4번 가습기입니다. आर्द्रता कायम गर्ने मेसिन हो। 4번 거치기입니다. Stapler हो। यसको सही 정답 चाहिँ 펀징기입니다 है त। 펀칭기 चाहिँ पन्चिङ मेसिन हो है त। अब हामी 50번 문제 हेर्छौँ। 50번 문제 सुरुमा हामी 그림 हेरौँ है त। यो चाहिँ के हो, टर्च लाइट हो। अब हामी अप्सन हेर्छौँ। 형광등입니다. Tubelight हो। 2번 손전등입니다. Torch light हो। 3번 신호등입니다. Traffic light हो। 4번 주사기입니다. यो चाहिँ सिरिन्ज हो भनेको छ है त। सही 정답은 2번입니다 है त। 손전등입니다. यो चाहिँ टर्च लाइट हो है त। अब हामी नेक्स्ट क्वेसन हेर्छौँ है त। 51번 문제। 51번 문제मा छ हामी यो के देख्न सक्छौँ, यो चाहिँ तपाईँहरू झुकिन सक्नुहुन्छ। यो चाहिँ भाँडा जस्तो पनि देखिन्छ होइन, यो चाहिँ भाँडा होइन, यो चाहिँ मुख धुने ठाउँ है त, बेसिन हो है त यो चाहिँ। अब हामी हेर्छौँ अप्सनमा 의자입니다. कुर्सी हो। 2번 바구니입니다. यो चाहिँ टोकरी हो। 3번 비닐봉투입니다. यो चाहिँ प्लास्टिक झोला हो। 4번 세수대야입니다. यो चाहिँ 세수대야입니다. यो चाहिँ मुख धुने बेसिन हो भनेको चाहिँ 4번मा। 정답은 4번입니다 है त। यो चाहिँ मुख धुने बेसिन हो है त। तपाईँहरूले चाहिँ यो चाहिँ झुकिन सक्नुहुन्छ, त्यसैले यो चाहिँ ख्याल गर्नुहोला। यो चाहिँ बेसिन हो है त। अब हामी आजको माजिमा क्वेसन हेर्छौँ है त। 52번। 52번मा चाहिँ हामी सुरुमा हेरौँ 그림। यो चाहिँ इलेक्ट्रिक तराजु है त। इलेक्ट्रिक तराजु तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँ हेर्नु भने वेट देखाइरहेको छ होइन, इलेक्ट्रिक तराजु है त। अब यसको अप्सन हेर्छौँ हामी। 1번 저울입니다. तराजु हो। 2번 손수레입니다. यो चाहिँ हाते ठेला अथवा कार्ट भन्छ इङ्ग्लिसमा, कार्ट CART होइन, त्यो हो भनेको छ है त, हाते ठेला हो। 3번 다리미입니다. Iron हो। 4번 송곳입니다. 송곳 भनेको के हो? प्वाल पार्ने मेसिन हो भनेको छ त। यसको सही 정답은 1번입니다. 저울입니다 है त। आजलाई हामी आजको क्वेसन चाहिँ 52번सम्म गर्छौँ। बाँकी क्वेसन हामी अर्को क्लासमा गर्नेछौँ है त। यति भन्दै अर्को क्लासमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। 감사합니다.